म चाहिँ अहिले थाङजिन बस टर्मिनल आइपुगेको छु।
म जाने बस पनि आइपुगेको छ र म चाहिँ अहिले थेयान बस टर्मिनलदेखि आफू जाने ठाउँको टिकट काट्न लागेको छु। यहाँबाट बस टर्मिनलमा नै मैले चाहिँ खाना खाएर जाने निदो गरेर टर्मिनलमै खाना खानको लागि आइरहेको छु। र यहाँ खाना खानको लागि अब मैले खाना पनि आइपुगेको छ र साथीहरू पनि यहाँबाट जान सक्नुहुन्छ। यहाँ चाहिँ बस लाग्ने ठाउँ हो, यही बस लाग्ने हो। र अनि 8 नम्बर काउन्टरमा जानुहोस्, त्यसपछि बसहरू यसरी यहाँ लाइन लागेर बसिरहेको हुन्छ। आज चाहिँ आइतबारको दिन भएर एकदमै धेरै भिडभाड छ र बसभित्र पनि धेरै नै मान्छे छन्। गाडी पनि पुरै जाम छ, जाने लाइन आउने लाइन एकै जस्तो छ। ठाउँ पनि एकदमै फेमस भएको हुनाले।
मलाई चाहिँ बसले यहाँसम्म मात्र ल्याएर रोकिदिएको छ, अगाडि जानको लागि धेरै भिड हुन्छ भनेर। अब यहाँबाट चाहिँ म हिँड्दै जानेछु लगभग आधी घन्टा जति, 2 किलोमिटर टाढा। बसले चाहिँ आधा बाटोमा छोडिदिएको छ, अगाडि धेरै भिड छ भनेर। जाने बाटोमा यसरी गाडीहरू पुरै जाम लागेको छ, तर आउने बाटो चाहिँ खाली छ। त्यही भएर हामीलाई चाहिँ त्यहाँसम्म लगिदिएन अघि नै बसले। लगभग अझै म यहाँबाट 1 किलोमिटर हिँड्नै छ। आधा बाटोसम्म आइपुगेको छ लगभग। मेरो छ नजिकै यहाँ मान्छेहरू पनि भेटिनु भएको छ सँगै आउने। लगभग अहिले चाहिँ यहाँसम्म आइपुगेको छ, समुद्रसम्म आइपुग्यो। यहाँनिर एउटा ब्रिज रहेछ र यहाँनिरबाट चाहिँ समुद्र यस्तो देखिँदो रहेछ। एकदमै शीतलो छ यहाँको मौसम चाहिँ आज। तर मान्छे चाहिँ यति धेरै छन् कि कुरै छोडिदिनुहोस्। त्यो गाडी मात्रै हेर्नुहोस् भने पार्किङ गर्ने ठाउँमा कतै ठाउँै छैन, अझै आउने त्यस्तै छन्। यहाँनिर चाहिँ यो ब्रिज बबाले बनाएको रहेछ, खतरा हावा चलिरहेछ। वाह, शीतलो भयो।
यो चाहिँ पार्किङ एरिया हो र यहाँ चाहिँ एकदमै धेरै गाडीहरू छन्, पुरै गाडी रोक्ने ठाउँ छैन।
लगभग यहाँसम्म आइपुगेको छ, मान्छेहरू चाहिँ एकदम धेरै छन्।
यो सेतो सेतो अगाडि मूर्ति जस्तो मन्दिरको चुच्चो जस्तो देखिएको चाहिँ भित्र जाने गेट हो।
यहाँ आएर चाहिँ टिकट काट्न सक्नुहुँदो रहेछ यसरी। घाम चाहिँ कडा लागेको छ, तर मान्छे चाहिँ बहुत धेरै रहेछन् आजको दिन, आइतबार भएर पनि होला। यस्तो धेरै मान्छे छन् हेर्नुहोस् होइन, घुम्नको लागि ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। राम्रो चाहिँ धेरै नै रहेछ, तर मान्छेहरू पनि एकदमै धेरै रहेछ। फुलबारी चाहिँ घुम्न आउनुपर्ने नै रहेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ तोरीबारी पनि रहेछ, यस्तरी फुलेको रहेछ तोरी, फुल फुल खिच। अब यो फुल फुलेर यो चाहिँ फोटो खिच्नको लागि मात्रै हो यहाँ चाहिँ। मौसम पनि राम्रो, घुम्नको लागि दिन पनि एकदमै राम्रो र यो ठाउँ चाहिँ घुम्न आउनै पर्ने ठाउँ रहेछ एकपटक। यति धेरै मान्छे छन् कि आजको दिनमा चाहिँ कुरै छोडिदिनुहोस् होइन। यहाँ चाहिँ कति किसिमको फुल छन् है यहाँ, त्यो चाहिँ मलाई थाहा भएन, तर एकदमै फरक फरक किसिमको फुलहरू पनि धेरै रहेछ। यहाँनिर चाहिँ भित्र आउने गेट हो र यहाँ चाहिँ धेरै किसिमको फुलहरू रोपेको छ। यतातिर झन्डाहरू पनि राखेको रहेछ कति धेरै देशको। हावा पनि चलेको हल्का हल्का, दिन पनि शीतलो, घाम चाहिँ लागेको। आजको दिन चाहिँ घुम्नको लागि एकदमै लायक दिन रहेछ। अब चाहिँ बेलुका पक्का भइसकेको छ, 3 बजिसक्यो लगभग। अब चाहिँ म यहाँबाट कोठातिर फर्किनुपर्छ। ठाउँ चाहिँ एकदमै राम्रो राम्रो रहेछ साथीहरू। कोरियामा हुने साथीहरू चाहिँ घुम्न आउनु सक्नुहुन्छ होइन। अब चाहिँ बेलुकीको 3 बजिसकेको छ।
म चाहिँ अब रुमतिर फर्किने सोचिरहेको छु, तर एकदमै भित्र भएको हुनाले आउनु चाहिँ समय लाग्छ यहाँ। जति पनि साथीहरू कोरियामा हुनुहुन्छ, यो थेयान बस टर्मिनलबाट चाहिँ बस नै लाग्दो रहेछ यहाँ आउनको लागि। सजिलो चाहिँ त्यही मात्रै रहेछ। थेयान बस टर्मिनलसम्म चाहिँ आउन अलिकति यताउतिबाट धेरै समय लाग्ने भयो। ठाउँहरू चाहिँ एकदमै राम्रो रहेछ। यहाँनिर चाहिँ यो तोरीबारी नै रहेछ पुरै। यसरी लगाएको छ तोरीबारी पनि ठ्याक्क मिलाएर तोरीको फुल। यसरी यहाँ चाहिँ यो भर्खरै लगाएको जस्तो छ। अन्तिम अन्तिम भएर होला मान्छेहरू चाहिँ एकदमै धेरै छ आजकल भोलि।
같이 사진 찍기가 좀 힘든 것 같아.
अन्त समुद्र किनारे हेसुयोक्जाङ छ यहाँ चाहिँ हामीले। यहाँ यस्तो छ, मान्छेहरू चाहिँ धेरै छन्। सबभन्दा लामो हुन्छ यो चाहिँ कोरियामा एकदमै। कहाँसम्म छ हेर्नुहोस् तल। यसरी ट्र्याक्टर आएको छ, जसलाई यसमा चढ्न मन छ उहाँहरू चाहिँ यसमा चढ्नुहुन्छ। यहाँ चाहिँ सबैभन्दा राम्रो ठाउँहरू मध्येको यो पनि एउटा रहेछ। एकदमै राम्रो चाहिँ गेट बनाएको रहेछ फुलै फुलको यो चाहिँ। मान्छे हेर्नु छैन, मान्छे कति छन् यहाँ। बिहान त थोरै थियो, अहिले त पुरै भएर ठाउँै छैन अहिले त। हेर्नुहोस् न कति राम्रो बनाएको छ यहाँनिर पान्डाको। म चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछु। साथीहरूलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो भनेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। यहाँनिरको यो चाहिँ बाहिर जाने ठाउँ रहेको छ, नागानुन लेखेको छ। र अब यहाँदेखि चाहिँ म बाहिर निस्किँदैछु। बाहिर निस्किँदा पनि यस्तो यहाँ मान्छेहरूको भिडै रहेछ। फुल चाहिँ यति धेरै रहेछ, बाहिरपट्टि पनि राखेको रहेछ। दुबो फुल जस्तै रहेछ हेर्दाखेरि चाहिँ। यो चाहिँ बाहिर निस्किने गेट रहेछ र त्यो पर छेउबाट म चाहिँ भित्र छिरेको थिएँ। त्यहाँ भित्र छिर्ने गेट चाहिँ त्यहाँ छ। यो चाहिँ पार्किङ एरिया। यस्तो धेरै गाडी छ, कुरै छोडिदिनुहोस्, मान्छेहरू त्यस्तै आजको दिनमा। साथीहरू म चाहिँ अहिले यो बाहिर निस्किसकेको छु यहाँ पार्कबाट।